गुरु नमस्कार।
नमस्कार। हजुर के खोज्नुभयो होला?
पानी खानी पाउँछ कि?
पानी पनि बसाउ न। नानु पानी लिएर आऊ त। हेर्नुहोस् दाइ, सारा मानव जातिले यसरी शान्ति पाउन सकिन्छ कि? उहाँले भन्नुभएको छ हत्या नगर, नलुट, अरूमाथि हिंसा नगर। यसरी नै हामी मानव जातिले सांसारिक शान्ति पाउन सकिन्छ।
तपाईँको कुराले त कता कता मनमा शान्ति आयो जस्तो लाग्यो। तपाईँलाई म एउटा प्रश्न सोध्छु, तपाईँले मेरो चित्त बुझ्दो जवाफ दिनुभयो भने म बुद्ध भक्त भएर जीवनयापन गर्न चाहन्छु।
हेर्नुहोस् दाइ, भगवान बुद्धले तपाईँ जस्तै मान्छे खोज्नु भएको हो। के तपाईँ उहाँको चेला बन्नुहुन्छ?
तपाईँ मङ्गोलियन जातिहरूको बिचमा बर्खी गरेर स्वर्ग लाने काम गर्नुहुन्छ होइन?
हो, म बर्खी गर्ने गर्छु, सबै मान्छेको आत्मालाई स्वर्ग पुर्याउँछु।
त्यसो भए सबै मानिसहरूको आत्मा तपाईँले स्वर्ग पुर्याउने काम गर्नुहुन्छ, अनि तपाईँलाई कसले पुर्याउँछ?
म जस्तै ठुल्ठुला लामाहरूले पुर्याउनुहुन्छ।
तपाईँको भनाइअनुसार स्वर्ग असीमित छ, यो संसार सीमित छ होइन?
हो, यो संसार सीमित छ, सबै बितेर जान्छ, तर स्वर्ग असीमित छ, कहिले पनि बितेर जाँदैन।
यो सीमित संसारमा म तपाईँलाई यो 10 लामाहरूको उदाहरण दिन्छु। हुन्छ?
हुन्छ?
10 औँला मध्ये यो 10 औँला तपाईँ जस्ता ठुला ठुला 10 लामा हुन्। उदाहरण हो, 10 मध्येमा 9वटालाई तपाईँले स्वर्ग पुर्याउनु भयो, अनि अन्तिम लामालाई कसले स्वर्ग पुर्याउँछ?
बुद्धले स्वर्ग होइन, शान्ति पाउने सन्देश छोडेर जानुभएको छ।
भनेपछि तपाईँले स्वर्ग लान सक्नुहुन्न होइन? र मैले खोजेको शान्ति तपाईँसँग छैन रहेछ है। पानी खान दिनुभएकोमा धन्यवाद। हस्, म जान्छु।
हेलो दाई, यो परमेश्वरको बारेमा लेखिएको वचन हो, कृपया एकछिन सुनिदिन सक्नुहुन्छ?
हेर भाइ, यस्तो धर्म मलाई पटक्कै मन पर्दैन। विदेशी धर्मको प्रचार गरेर देशमा धार्मिक द्वन्द्व ल्याउने तिमीहरू जस्तै हो।
पहिला एकैछिन सुनिदिनुहोस् न।
तेरो येशू र तेरो बाइबल तैँसँग राख। फेरि मसँग यस्तो कुरा गरिस् भने नराम्रो होला। साला विदेशीका नुन खानेहरू।
हेलो भाइ, एकैछिन सुन्नुहोस् न, यो प्रभु येशूको बारेमा हो, एकैछिन सुनिदिनुहोस् न। दाइ सुन्नुहोस् न, म प्रभु येशूको बारेमा तपाईँहरूलाई केही भन्न चाहन्छु। के तपाईँले प्रभु येशूको बारेमा कहिले जान्नु भएको छ? यदि तपाईँले प्रभु येशूको बारेमा जान्न चाहनुहुन्छ भने यो लिनुहोस्, तपाईँले अझै धेरै जान्नुहुन्छ। हस् त, नमस्कार। नमस्कार दाई,
नमस्ते दाई।
यो प्रभु येशू ख्रीष्टको बारेमा लेखिएको वचन हो, के तपाईँ जान्न सुन्न चाहनुहुन्छ?
हजुर।
के तपाईँ जीवनमा शान्ति चाहनुहुन्छ?
ए अँ अँ
उहाँ यसो भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम र शान्ति दिन्छु।
खुसी लाग्यो, म पनि शान्ति खोज्दै
तपाईँले खोज्नुभएको शान्ति तपाईँले पाउनुहुनेछ। यहाँ मसँग केही बाइबलहरू छन्, यदि तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई उपलब्ध गराउनेछु। यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदले भन्दछ, के तपाईँलाई पढ्न आउँछ? आउँदैन है,
आउन त आउँछ।
अलिअलि मात्रै। यहाँ के लेखिएको छ भने डराउनु पर्दैन, तपाईँ मेरो दाइ जस्तै हुनुहुन्छ, म तपाईँको भाइ हुँ, त्यसकारण तपाईँ डराउनु पर्दैन। यहाँ यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले तपाईँलाई मलाई अनन्त जीवन दिनको लागि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। उहाँले हामी जस्तो पापीलाई, हामी जस्तो अधर्मीलाई बचाउनको लागि, अनि अर्को ठाउँमा पनि लेखिएको छ, रोमीको पुस्तक, सुन्नुहोस् है, यहाँ यसरी लेखिएको छ, रोमीको पुस्तक 5:8 पदले भन्दछ, परमेश्वरले आफ्नो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ के हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति यसैमा मर्नु भएको छ। यति ठुलो प्रेम तपाईँ र मेरो लागि गर्नुभएको छ। हामी पापी छँदै धर्मी भएर होइन, हामी पापी छँदाखेरि नै ख्रीष्ट चाहिँ तपाईँको लागि मेरो लागि मर्नुभयो। त्यो पाप हरण गर्नको लागि, पाप लैजानको लागि उहाँ कलवरी क्रुसमा मर्नुभयो। बुझ्दै हुनुहुन्छ नि?
अँ
अनि त्यति मात्र होइन, मानिसले पाप गरिरहन्छ। अर्को ठाउँमा पनि लेखिएको छ है, धर्मी कोही पनि छैन, एकजना पनि छैन। तपाईँ पनि धर्मी होइन, म पनि धर्मी होइन। प्रत्येक मान्छेले पल पलमा पाप गरिरहन्छ, पल पलमा गल्ती गरिरहेका हुन्छन्। एकजना मान्छेले दिनमा 5वटा मात्र गल्ती गरे भने महिनामा कतिवटा हुन्छ? धेरैवटा हुन्छ, होइन र? त्यही भएको कारणले प्रत्येक मान्छेले छिनछिनमा पाप गर्छ, नराम्रो कुरा सोच्छ, राम्रो कुरा सोच्छ र सोचिरहन्छ।
हुन्छ हुन्छ।
तर पनि उहाँ त्यो पापलाई हरण गर्नको लागि त्यो कलवरी क्रुसमा मर्नुभयो। तपाईँले बुझ्नुभयो?
हजुर बुझेँ। यस्तै कुराहरू मैले पनि खोजेको। तपाईँले जस्तै गरे भने मैले शान्ति पाउँछ है?
पाउनुहुन्छ यदि तपाईँले तपाईँको विश्वास अनुसार शान्ति पाउनुहुन्छ।
हजुर, त्यसो भए म त गरिब हो, त्यस ठाउँमा मेरो कोही छैन। कहाँ बसेर परमेश्वरलाई विश्वास गर्नु दाइ?
तपाईँ मसँग बस्नुहोस्। तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ?
हुन्छ,
आउनुहोस्, म तपाईँलाई लिएर घर जान्छु।
हस्, हुन्छ दाइ।
अब हामी गाउँ जाने हो भने पनि बेइज्जतै हुन्छ। यतै बसौँ भने पनि के गरेर बस्ने?
सुनिताले त भनेकै हो, विदेश जान पर्दैन भनेर गाउँमै दुःख गरेर खाँदा पनि हुन्छ भन्थिन्। विदेश जाने सपना पनि सपनामै रह्यो। अब के गर्ने होला? दयालाल पनि कता मऱ्यो कुन्नि।
अब हामीले काम खोजेर काम गर्नुपर्छ। दयालाललाई पनि खोज्ने, काम पनि गर्ने।
हुन्छ, त्यसै गरौँ।
सङ्गीत विदेश गएको पनि यतिका दिन भइसक्यो। यतिखेर के गर्दै होला? विदेश पुगेपछि फोन पनि गरेन। काम कस्तो पर्यो होला? टाइममा खान पाउँछ कि पाउँदैन? के गर्दै होला?
भोक पनि लागिसक्यो, काम पनि पाइएन, न त दयालाल नै भेटियो।
हो यार, अहिलेसम्म न दयालाल भेटियो न काम भेटियो।
भाइहरू कहाँसम्म होला?
कहीँ पनि होइन दाइ, हामी त काम खोज्दै हिँडेको।
दाइ बस्नुहोस् न।
ए त्यसो भए भाइहरू काम खोज्दै हिँडेको? अनि कहाँबाट आउनुभएको थियो होला कुन्नी? अनि के काम गर्ने विचार छ त?
खै दाइ, हामीलाई त केही पनि आउँदैन।
हेर भाइ, राम्रो काम भनेको यस्तै हो। रिक्सा चलाउँछौ भने म तिमीहरूलाई सिकाइदिन्छु। भाडामा रिक्सा जति पनि पाइहाल्छ क्यारे। रिक्सा चलाउने हो भने जाउँ हिँड मसित।
नमस्ते दाइ, मेरो नाम सिमोन।
मेरो नाम रोहन हो।
हजुर, तपाईँले मलाई केही समय दिनुहुन्छ?
हुन्छ, भन्नुहोस्।
म तपाईँलाई परमेश्वरको विषयमा केही जानकारी सुनाउँछु। त्यसो भए म तपाईँलाई धर्मशास्त्रबाट बताउँछु। धर्मशास्त्र बाइबलमा यस्तो लेखिएको छ, यहाँ बाइबलमा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाउनेछ। बुझ्नुभयो? धर्मशास्त्रमा यस्तो पनि लेखिएको छ।
हो, पापभन्दा त धर्मै राम्रो हो।
त्यसो भए दाइ, बाइबल धर्मशास्त्रमा यस्तो पनि लेखिएको छ, जस जसले प्रभु येशूमा विश्वास गरे त्यसले अनन्त जीवन पाउनेछ भनेको छ। त्यसो भए तपाईँले अनन्त जीवन पाउन चाहनुहुन्छ? ठिक छ दाइ, म तपाईँलाई एउटा पुस्तक दिन्छु है,
ए हुन्छ
यो पढ्नुहोस्, तपाईँले अनन्त जीवन पाउनुहुन्छ। तपाईँले आज परमेश्वरमा ग्रहण गर्नुभयो, स्वर्गमा परमेश्वर कति खुसी हुनुभयो होला। ल जान्छु ल।
हुन्छ, हस्।
ओहो, साह्रै ज्यान दुख्यो। आज त एक बोतल रक्सी खानु पर्यो। चाउनी एक बोतल रक्सी ल्याउनु त।
मलाई चाहिँ एक प्लेट मासु चिउरा ल्याइदिनुहोस् है।
ओहो साउजी, कताबाट हो यो ठाउँमा? भन्नुहोस् के लिने?
म त साउजी होइन यार, म त झमकलाल हो। मलाई सबैले झमकलाल भनेर चिन्छ, बुझ्यौ तिमीहरूले?
अनि त्यसो भए तपाईँ के लिनुहुन्छ?
म यसो एक बोतल झ्याप लगाइदिउँ भनेर आएको।
बोतलले झ्यापार्ने हो कि बोतललाई झ्यापार्ने हो?
ए सिमन, तिमी कहिले आएको?
भर्खर आएको यार। अनि त कता?
म यसो यहीँ मुनतिर जाउँ भनेर।
ए, अनि गाउँमा सबै साथीहरूलाई सन्चै छ?
अँ, सन्चै छन्। अहिले म हतार छ, म जान्छु है।
ए ल।